पेज नम्बर 3मा है, पेज नम्बर 3मा के छ भने मुनबबको बारेमा हामी यहाँ पढ्दैछौँ है। नाउनसँग जोडिएर इम्निदा भन्यो भने हो अथवा हुँ भन्दाखेरि प्रयोग हुन्छ है। इम्निका भनेको फेरि हो भनेर प्रश्न गर्ने बेलामा प्रयोग हुन्छ। मैले यो पनि हजुरहरूलाई अगाडि भनिसकेको छु है। अब यहाँनिर के भनेको छ भने इम्निदानुन, यहाँनिर हेर्नु, इम्निदा चाहिँ छुअवे भनेको कर्ताको, सोक्सङुल नाथानेनुन भनेको विशेषता जनाउने, कपी कलम लिएर बस्नु होला है। यो हेर्नु त, इम्निदा चाहिँ कर्ताको विशेषता जनाउने, मेङसावा खेरापायो भनेको नाउनसँग जोडिएर, खेक्सिकचक साङवाङेस भनेको औपचारिक अवस्थामा, थुन्नुन सारामुल भनेको सुन्ने मानिसलाई, नोफ्य भनेको छ आदर गरेर भन्न खोजेको है, सुन्ने मानिसलाई आदर गरेर। मारानुन मुन्चाङै भनेको छ कुरा गर्ने वाक्यको ससुरगा थोइन्दा भनेको विधेय हुन्छ भनेको। यो विधेय भनेको फेरि हजुरहरूले यो ससुर भनेको छ नि, विधेय भनेको कस्तो भने तपाईँको कर्ताले के गर्छ भनेर स्पष्ट पार्ने कुरा, जुन कर्तव्यको कुरा हो है, जसलाई विधेय हुन्छ भन्यो। इम्निकानुन, इम्निका चाहिँ इम्निदावे भनेको इम्निदाको विमुन हेङुरो भने प्रश्नवाचकको रूपमा छुअवी सोक्सँगे थेहाय भनेको छ, कर्ताको विशेषताको बारेमा मुरुल्ते सायङान्दा भनेको सोध्ने बेलामा प्रयोग हुन्छ भन्यो है। अब समग्रमा हजुरहरूले यो त अगाडि पनि हो, यो इदा भवको फर्मल प्याटर्न हो। इदा भवको फर्मलमा के हुन्छ, एउटा इम्निका ए इम्निदा हो हुँ भन्दाखेरि अनि क्वेसन गर्दाखेरि इम्निका हुन्छ। इन्फर्मल प्याटर्नमा फेरि इएयो है, इएयो फाछिम नाउनमा फाछिम भयो भने, नाइ भने छैन भवेल इन्डिङ छ भने एयो लाग्छ। इदा भवबाट बनेको हो यो है। बनिदा सुम्निदा लाउँदा इम्निदा हुन्छ, अनि बनिका सुम्निका लाउँदाखेरि इम्निका भनेर उ गरिन्छ। इन्फर्मल प्याटर्न भनेको फेरि के हो, इएयो एयो, यो हजुरहरूले पछाडि पढ्नुहुन्छ है। अब यहाँनिर हेर्नु एक्जाम्पलको लागि छनन युसुफु इम्निदा भन्यो, म चाहिँ युसुफु हो। वाङमिन इम्निदा भन्यो, वाङमिन हो। यहाँ माथि हेर्नु क्वेसन गर्दा गाले के भन्छ, अनु नारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ भनेर सोधेको छ। छनन लाओसु साराम इम्निदा, म चाहिँ लाओसको मानिस हुँ भनेर यसरी भन्न सकिन्छ है। यो इम्निदा भनेर नाउनमा जोडिने अनि डिस्क्राइब गर्दाखेरि परेको हुन्छ। हेर्नु है, अब यो विधेय हुन्छ भनेको चाहिँ के अरे कर्ताले गर्ने कामको बारेमा, कर्तव्यको बारेमा प्रश्न पार्छ भन्न खोजेको है। अब हामी जान्छौँ यहाँ तलतिर है। अब यहाँनिर हेरौँ, यहाँनिर के भनेको छ, फोगिवा खाची सुगो छागी सोगेरुल हेफोसेयो भनेको छ। उदाहरण जस्तै लेखेर आफ्नो परिचय गरी हेर्नुहोस् भन्यो है। अब जस्तै उदाहरणमा यहाँ हेर्नु त, इरुम नाम के भनेको छ, आगुङ भन्यो। खुक्चक राष्ट्रियता के भनेको छ, थोङथिमहरू पूर्वी टिमोर भन्यो। अब यसलाई कसरी भन्यो हेर्नु त, आन्याङासेयो नमस्ते, आगुङ इम्निदा आगुङ हो, थोङथिमहरू साराम इम्निदा पूर्वी टिमोरको मानिस हो भन्यो। अब यहाँ हजुरहरूले जस्तै इरुम नाम जस्तै फर इक्जाम्पल राम भनेर लेख्न सक्नुहुन्छ है, खुक्चक राष्ट्रियता नेपाल भनेर लेख्न सक्नुहुन्छ है। अब हेर्नु त आन्याङासेयो भन्न पर्यो, अनि रामले के भन्न पर्यो, राम, राम इम्निदा, ए राम हो। अनि त्यसपछि नेपाली भएपछि के भन्नु पर्यो, नेपाल, नेपाल अनि साराम भनेर इम्निदा यसरी लेख्न सकिन्छ है। नेपाल साराम इम्निदा यसरी भन्न सकिन्छ। यो चाहिँ एक्जाम्पल हो है। अब यस्तै गरी हजुरहरूले अब फेरि हेर्नु त, फेरि यो दुईमा पनि त्यसै गरी गर्न सकिन्छ है। अब हेर्नु, फोगिवा खाची थेवा हे फोसेयो, उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भन्यो। अब फिलिपिनलाई हेर्नु, फिलिपिनलाई के भनेको छ यहाँ, क्वेसन सबै एउटै हो है। हेर्नु त, अनुनारा साराम इम्निका भन्यो, कुन देशको मानिस हुनुहुन्छ भनेर सोध्यो। फिलिपिनकोले के भन्ने भयो, फिलिपिन साराम इम्निदा भन्यो। थेगुकले के भन्ने भयो, थेगुक त्यहीँ छ, अनि के भन्नु पर्यो, साराम, अनि त्यहाँबाट फेरि के भन्नु पर्यो, सारामको पछाडि इम्निदा यसरी लेख्न पर्यो है। म्यानमारले फेरि के भन्ने भयो, अनुनारा साराम इम्निका भनेर सोध्यो भने म्यानमा साराम इम्निदा। अनुनारा साराम इम्निका भनेर फेरि सोध्यो है। खाम्बोदियाले के भन्ला, खाम्बोदिया साराम इम्निदा है। अब गाले फेरि अनुनारा साराम इम्निका भनेर सोद्धाखेरि बङ्गलादेशकोले के भन्ला, फाङ्गुलादेशी साराम इम्निदा, यसरी चाहिँ एन्सर दिन सकिन्छ है त। अब हामी फेरि यसै गरी 4 पेजमा चाहिँ भेट्नेछौँ। खामसामनिदा।